नवगठित मन्त्री परिषदको पहिलो बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि भएका जनधनको क्षतिका सन्दर्भमा जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय र सो निर्णयका आधारमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तात्कालिक गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता श्री रमेश लेखकको उहाँहरूको भएको गिरफ्तारीप्रति दलको गम्भीर ध्यान गएको छ। यो सरकारको नियत कतिसम्म निर्दयी र आपराधिक मनोवृत्तिको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ कि पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व नेकपा एमालेका अध्यक्ष अत्यन्तलाई सँगसँगै रमेश लेखकज्यूलाई अत्यन्त अपमानजनक ढङ्गबाट गिरफ्तार गरिएको छ र किन यो सरकार यसरी उद्दण्ड भयो, किन यसरी प्रस्तुत भयो? खास गरिकन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बुढेसकालको शरीर दुई दुई पटक, म एकदमै सहमत छु, मान्य कृष्ण सिटौलाज्यूले सुरुमै उठाइसक्नु भएको छ, दुई दुई पटक मृगौला प्रत्यारोपण गरी दीर्घ रोगबाट ग्रसित भएको व्यक्तित्व। यो अवस्थामै उहाँको पिताजीको स्वर्गारोहण भएर त्यो काजक्रिया पनि सकिन लाग्दा नलाग्दै आसोस बारिरहेकै एउटा स्थितिमा चाहिँ यो घटना घट्न पुगेको छ। मध्यरातदेखि नै उहाँको वासस्थान वरपरका सबै गौँडाहरू नाकाहरू बन्द गरी दैलो ढुकेर कुरेर मानौँ कि आतङ्ककारीलाई जस्तो गरी गिरफ्तार गर्ने यो सरकारले काम गरेको छ। यसप्रति हाम्रो खेद छ। उहाँहरूलाई जरुरी पुर्जी थमाई गैरकानुनिक आदेशबाट यसका आधारमा गिरफ्तार गरियो। के उहाँ देश छोडेर जाने व्यक्तित्व हो? जाने भए त 7 महिना भयो यो बिचमा त्यो घटनापछि जाइसक्नुहुन्थ्यो होला नि। त्यस्तो होइन, उहाँ भाग्नुहुन्न। उहाँ त यो देशको अन्तिम रक्षक हो। हामी सबै रक्षक हौँ, उहाँ अन्तिम रक्षक हो। हामीलाई त्यस्तो लाग्छ। न त उहाँ कुनै ओहदामा भएर प्रमाण नै नष्ट गर्ने अवस्थामा हुनुहुन्थ्यो। अनायासै अपरझट यसरी चाहिँ गिरफ्तारी गरिएको छ। कुनै विधि, कानुनी प्रक्रिया र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको यो गिरफ्तारीको दलको तर्फबाट घोर आपत्ति, भत्सर्ना र निन्दा गर्दछु। सम्माननीय अध्यक्ष महोदय, 2082 भाद्र 23 गतेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिका सन्दर्भमा निष्पक्ष छानबिन गर्न र भदौ 24 गतेको प्रदर्शनलाई विध्वंसात्मक बनाउन भएको घुसपेट, राष्ट्रिय तथा व्यक्तिगत सम्पत्तिहरूको आक्रमण, लुटपाट र आगजनीको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने पक्षमा हाम्रो दल अडिग थियो, छ। निष्पक्ष छानबिन गरी नगरी जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोग गठन हुनुभन्दा अगाडि उहाँले जति ट्विट गर्नुभयो, जति स्ट्याटस लेख्नुभयो, जति उहाँले निष्कर्ष प्रस्तुत गर्नुभयो, त्यो निष्कर्षलाई पुष्टि गर्ने बाहेक त्यो आयोगको प्रतिवेदनमा अरू कुरा छैन।